नमः। नमस्कार पूजनीय गुरु र बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सदा यहाँहरूलाई दुर्गा माता दाहिने भएर, कुलपितृ दाहिने भएर रक्षा गरून् र म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय र शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र यो 2080 81 जसरी बिते पनि अब नयाँ साल एक दुई दिनमै प्रारम्भ हुँदैछ, जसका कारणले गर्दा तपाईँको घरमा सुख, शान्ति, समृद्धि, सफलता सम्पूर्ण कुराहरू प्राप्ति होस्, जन्म जन्मका दुःख नाश हुन्, जन्म जन्मका पाप नाश हुन् भनेर भगवान सबको चरण कमलमा नमन गर्दै यहाँहरूको लागि आज मैले कुम्भ राशिको भविष्यवाणी वैशाख महिनाको लिएर उपस्थित भएको छु। वैशाख महिना 2082 साल कुम्भ राशिका लागि साढे सतीको दशा पनि चल्दैछ र अन्तिम चरण छ र यसमा वैशाख महिनामा समग्रमा कुम्भ राशि हुने व्यक्तिहरूका लागि सफल असफल कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनमा पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। आउनुहोस्, जस्ताको तस्तै भविष्यवाणी मैले हजुरहरूको माझमा राख्दैछु। यो महिना सूर्यको गोचरले तपाईँको राशिबाट तृतीय भावमा कुम्भ राशिलाई गोचर गर्नुहुनेछ भने विशेष गरेर कुम्भ राशिका व्यक्तिलाई यहाँ शनिदेव तपाईँको मीन राशिमा गोचर गर्दै हुनुहुन्छ, बृहस्पति वृष राशिमा, राहु केतु तपाईँको मीन र कन्या राशिमा, मङ्गल कर्कट राशिमा, बुध तपाईँको मीन राशिमा, शुक्र मीन राशिमा गोचर गरेका छन्। यो अवस्थामा बुध र देवगुरु शुक्र चाहिँ तपाईँको लागि मार्गी हुनेछन् र अर्को कुरा चाहिँ मङ्गल नीच राशिमा लगेर गोचर गर्दै हुनुहुन्छ। यो गोचर कालमा तपाईँको आत्मबल तथा हिम्मतहरू वैशाख महिनामा निकै बढेर जानेछ, किनकि सूर्यको प्रभाव हामीले सबभन्दा बढी मासिक राशिफलमा देखिन्छ भने जसले तपाईँलाई पराक्रम, प्रसिद्ध, उन्नति, प्रगति, सफलता र यात्रा फलदायक रहनमा सफल अनि प्रदान गर्नुहुनेछ। पारिवारिक जीवन अत्यन्त सुखमय रहनेछ, आँटेका कुराहरू पूर्ण हुनेछन्, समृद्धिको योगहरू बनेको छ। सामाजिक कार्य र परोपकारी काम जस्ता क्षेत्रमा अत्याधिक सहयोगहरू प्राप्ति हुने देखिन्छ। व्यक्तिगत जीवन सम्बन्धमा सुधार हुँदै जानेछ। अध्यात्म र आनन्द जीवनको प्राप्ति हुन सक्ने यस कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ भने सुखको अनुभूति गर्न पाउनुहुनेछ। कई दुःखहरू नाश हुनेछन्, कई समस्याहरू समाधान भएर जानेछन्, सम्बन्धहरूमा सुधार हुनेछ। प्रेम जीवन होस् या वैवाहिक जीवन होस् या रिलेसनसँग सम्बन्धित तपाईँका आफन्तजनहरूप्रतिको होस्, सबै क्षेत्रमा आनन्दमय रहन एउटा देखिएको छ भने तपाईँको लागि सुखको अनुभूति र कार्यक्षेत्रमा उन्नति प्रगतिको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्राप्ति हुनेछन्। धार्मिक क्रियाकलापहरू, देवलाय मठ मन्दिरहरू, तीर्थयात्राहरू, दान र